यो वर्ष 2026 को लागि परमेश्वर तपाईसँग के बोल्नुभयो? परमेश्वरले तपाईलाई यो वर्षको लागि कुन वचन दिनुभयो? तपाईले पक्कै पनि परमेश्वरले दिनुभएको वचन प्रतिज्ञा कार्ड तान्नु नै भयो होला। परमेश्वरले तपाईसँग कुनै न कुनै कुरा बोल्नुभएको छ। तपाईको लागि परमेश्वर सधैँ हुनुहुन्छ, तपाईसँगै हुनुहुन्छ। हरेक वर्ष न्यु इयरलाई स्वागत गर्दै गर्दा तपाईले आफ्नो चर्चमा कुनै न कुनै वचन तपाईको भागमा परेको छ। प्रतिज्ञा कार्ड तपाईले चर्चमा तान्नु भएको होला। परमेश्वर तपाईसँग हुनुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ। परमेश्वरले तपाईलाई धेरै धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको वचन तपाईले आफ्नो हृदयमा सुरक्षित राख्नुहोस्। परमेश्वर तपाईलाई भन्दै हुनुहुन्छ, म तँलाई प्रेम गर्छु। परमेश्वर तपाईलाई आज्ञाहरू पालन गर्न सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, म तसँगै छु, तैँले मेरो आज्ञाहरू पालन गर। परमेश्वर तपाईसँग प्रतिज्ञा गर्नुहुन्छ। उहाँ बदलिनुहुन्न। गएको सालमा उहाँ बदलिनु भएन, तपाईसँगै हुनुभयो। तपाईलाई हरेक पल उहाँले सम्हाल्नुभयो। गएको साल कसरी बित्यो त्यो अब इतिहास भयो। अब यो साल कसरी बित्याउने, अब यो सालमा के गर्ने, परमेश्वरसँगका तपाईका योजनाहरू कस्ता रहेका छन्, परमेश्वर तपाईलाई भन्दै हुनुहुन्छ। यी वचनहरू तपाईलाई दिनुभएको छ। यी वचनहरू तपाईले यो सालमा पाउनुभएको छ। आफ्नो हृदयमा सुरक्षित राख्नुहोस्, घरिघरि अध्ययन गर्नुहोस् अनि उहाँका आज्ञाहरू तपाईले पुरा पालन गर्नुहोस्। परमेश्वरले तपाईलाई यो सालभरि, यो 2026 को पुरा वर्ष सुरक्षित राख्नुहुन्छ। तपाईका इच्छा र योजनाहरू के छन्? परमेश्वरको योजना तपाईको जीवनमा पक्कै पनि छ। परमेश्वरको योजना तपाईले खोज्नुहोस्। परमेश्वरलाई तपाईले हर पल हर क्षण भेट्नुहोस्। उहाँका सेवा सङ्गतिहरू, परमेश्वरसँग भेट्ने जति पनि कुराहरू छन् ती सबै कुरामा तपाईँ सहभागी हुनुहोस्। तपाईले आफ्नो व्यस्त समय, अहिलेको मानिस अत्यन्त व्यस्त मानिस हो, यो व्यस्तताका बावजुद पनि आफ्नो केही समय परमेश्वरको लागि छुट्याउनुहोस्। समय निकाल्नुहोस्, चर्चलाई समय दिनुहोस्। तपाईँका वरिपरिका छिमेकीहरूलाई तपाईँले प्रेम गर्नुहोस् र परमेश्वरको प्रेम तपाईँले आफूमा सीमित नराखेर अरूहरूलाई पनि बाँड्नुहोस्। यो वर्ष परमेश्वरले बोल्नुभएको वचन तपाईँले घरिघरि हेर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। सबै सबैलाई 2026 को शुभकामना।